गम्भीर महत्त्वको अनौपचारिक बैठक बस्यो। यो बैठकले केही दिनभित्रैमा सरकारले आगामी वर्षको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दैछ। त्यसका बारेमा प्रधानमन्त्रीज्यूले पार्टीका साथीहरूसँग आगामी वर्षको नीति तथा कार्यक्रममा हामीले समावेश गर्नुपर्ने विषय के हुन सक्छन् भनेर सुझाव माग्नु भएको थियो र आज त्यही विषयमा केन्द्रित भएर गम्भीर छलफल भएको छ र सबै कमरेडहरूले संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख समृद्धिलाई केन्द्रबिन्दुमा राखेर पार्टीले निर्वाचनको बेलामा जारी गरेको घोषणापत्रलाई पनि केन्द्रबिन्दुमा राखेर र अहिलेसम्म सरकारले गरेका सकारात्मक कामहरूलाई, उपलब्धिहरूलाई रक्षा र विस्तार गर्ने गरी, तर नेपालमा जो राजनीतिक परिवर्तन भयो, युगान्तकारी परिवर्तन भयो, त्यो युगान्तकारी परिवर्तन मार्फत नेपाललाई समृद्ध नेपाल र सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउँदैछ, त्यस आधारमा बजेट ल्याउँदैछ भनेर ठोस अनुभूति गर्ने गरी कार्यक्रम तय गर्न सुझाव दिइएको छ। ठोस विषयवस्तुमा पनि केही छलफलहरू भएका छन्, तर मुख्यतः अघि भनिएका कुराहरूलाई केन्द्रबिन्दुमा राखेर ठोस रूपमा नै नयाँ चिज पाउने गरी गुणात्मक परिवर्तनको दिशामा प्रष्ट सङ्केत पाउने गरी नीति कार्यक्रम ल्याउनको लागि सुझाव दिइएको छ।